अथ तृतीय अध्याय। हे अगस्त्य मुनि, यो कुरा विशेष तिमीलाई संक्षेपमा मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी श्री बिरानीकी गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी बिरानी स्त्रीले यथायोग्यले पालन पोषण गरी हुर्काइन्। अगस्त्य मुनि फेरि सोध्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताले कस्ता तरहले विवाह गरे, यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि समस्त बसी सभा गरिरहँदामा हाम्रा स्त्री छैनन्। दक्ष प्रजापतिकी 33 कोटी कन्या छन्। बिहा गरौँ, कन्यादान माग्न दक्ष प्रजापतिका कसलाई पठाउँ भनी सबै सल्लाह गरी नारद मुनिलाई, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोधनी गरे। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा विस्तृत गरी तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हो भन्दा दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनले भलो हुने कुरा सुन्न पाए। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सतीदेवी बाहेक अरू 33 कोटी कन्या तिमीले भनेका देवताहरूलाई बोलिदिए। सतीदेवी नदिएको किन हो भने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हो। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहराई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी बिदा गरिदिए। नारद मुनिले पनि ल त म जान्छु भनी दक्ष प्रजापतिसित बिदा लिई स्वर्गमा पुगे। अनि देवताहरूका नजिक गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक अरू दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठहराई सबै सामग्री तयार गर्दै दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई 33 कोटी कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना स्त्रीलाई लिई आफ्नो आश्रम गए। त्यो वृत्तान्त कैलाशमा रहेका महादेवले चाल पाए र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र स्त्री दान लिई आएका छन्। कैलाशको अधिपति भई मेरा कोही स्त्री छैनन्, अब मलाई कन्यादान को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेको चाल पाए। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाऊ, बरु म आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी बिरानीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घर मुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी डाकी, हे महादेव, त मेरो घर के कामले आइस् भनी हेलासित भने र महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनु मेरो अरू के काम थियो? तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए, उद्धार भए। अब सती देवी रहेकी छिन्, म योग्य छु ती कन्या मलाई कृपा गर। यति महादेवले गरेको आज्ञा सुनि दक्ष प्रजापति क्रुद्ध भई, हे पापिष्ठ महादेव, तेरो मेरी कन्या सतीदेवी त योग्य कसो गरी भइन्? त कस्तो भने खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानो वास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो सामुन्ने आई यस्ता कुरा कसो गरी गरिस्? जा मेरो घर नबस भनी पाखुरामा समाति उठाए। दक्ष प्रजापतिले त्यस्तो गरेको देखि महादेव निन्दित भए। क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भनेको भए भइहाल्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाऊ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम गृहमा बसाली के कामले यहाँ आउनुभयो भनी सोधनी गरे। महादेवले हे विष्णु भने आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराले मन दुखित बनेको व्याकुल भएको कुरा बिसाउन आए। जसरी ती कन्या मेरी होलिन् त्यसै गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम सफलीभूत पार्न दत्तचित्तका साथ कामना लागौला।
सन्देह नगरी बक्सु, म दक्ष प्रजापतिका घर गएर आउँछु, म नआउन्जेल यहीँ राज गर्नुहोला भनी महादेवलाई त्यही बस्न अनुरोध गरी आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाए आदर गरी बैठक कोठामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे र विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तिमीले जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेको विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा कोही स्त्री छैनन्, तपाईँले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए उद्धार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुको आज्ञा सुने दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र होइनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले वचनले हारिदिनु पर्यो। ती कन्या तपाईँकी भइन् सोधिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी सोधनी भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर आफूले भनी आए। तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु, तपाईँ भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि सराप गर्ला, त्यसैले पहिला मलाई भिक्षा देऊ भन्नुहोस्। म हे सन्यासी, मेरो मुहूर्त बित्न लाग्यो, कन्यादान भइसक्यो भने बित्तिकै भिक्षा देऊला, सराप नगर यहीँ आइबस भनी आफ्नो छेउमा बसालुवा। दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउला, यस दिन यस बेला आउनुहोस् भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले भन्नुभएपछि महादेवजीले लौ भनी हर्ष मन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा जानुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघ महिनामा पाठ गर्ला अथवा सुन्ला सुनाउला, त्यसका घर वंश वृद्धि भई सन्तानहरू परिपूर्ण होलान्। सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव खुसी होला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या दिहानां विवाह वर्णनं नाम तृतीयोऽध्यायः।